जाँदैछौँ बिन्दबासिनी मन्दिर। बिन्दबासिनी मन्दिरमा जाँदैछौँ हामी। हामी बिन्दबासिनी मन्दिरमा छौँ। अब आज बिहान उठेर यहाँ दर्शन गर्न आएको। अब हामी यहाँबाट जान्छौँ बाग्लुङ कालिका मन्दिर। यहाँको बिन्दबासिनी मन्दिरको भ्यू चाहिँ यस्तो रहेछ। सन्तोषले टुरिस्टसित गफ दिइरहेछ।
And we're going to Lumbini and then
It's really beautiful. It's really Yes, really, really nice.
I'm so excited. Have a wonderful holiday.
You too.
Thanks so much.
Thanks so much.
जाम, निस्किम अब निस्किम, जुत्ता लिन पर्यो।
के गर्नु पर्यो भने भन्नु के रे?
म मिलाएँ बाबु अब।
केही गर्नुपर्छ भने भन्नु।
सब।
लुमलेकमा खाजा खाँदै हामीले रोटी तरकारी।
ट्याक्क मसला ससला इलायचीहरू हालेर अदुवा कुटेर।
हामी टक्क यहाँ कुस्माको बन्जी गर्ने ठाउँ हेर्न आएछौँ। यहाँबाट रहेछ कुस्माको बन्जी गर्ने ठाउँ हो यहाँनिर है रहेछ। यहाँबाट चाहिँ यस्तो खोला दामी रहेछ। अनि यहाँबाट बन्जिङ गर्ने रहेछ। उहाँ पारी रिसोर्ट रहेछ। यतातिर चाहिँ पिङहरू रहेछ। यता त्यस्तो गर्ने अझ पैसा तिरेर होइन।
चिच्याउन नै चिच्याएन, म भए त बेहोस।
बागलुङको पञ्चकोट कालिका मन्दिर आइयो। अब हामी ट्याक्क लाएर बागलुङ। पहिला दर्शन गरौँ के। मम्मीको खुट्टा दुखेर विल चेयरमा छोराले पुरा आउनु मामा, नानी पनि मुवासी।
यो बाग्लुङ कालिका, यो ठुलो मन्दिर।
हामी।
यहाँ फोटो खिचिदिन्छु, आइज नानी जा। दामी रहेछ सिन। ए नदौडाउ, बिस्तारै। हामी अब बाग्लुङ कालिका मन्दिर दर्शन गर्न गइरहौँ। टाढा रहेछ गेटबाट अलिकति भित्र, नसक्ने मान्छे त व्हिलचेयरै लिएर हिँड्न पर्ने रहेछ। नि फेरि होइन, यहाँ 9वटा धाराको नुहाउने रहेछ है। कालिका मन्दिरको भ्यू। बाबा खै फटाफट गरौँ। बाग्लुङको कालिका मन्दिर। लोटस फुले रहेछ यहाँ मजाले, कोपिला।
अहिले पक्रेको छैन राम्ररी।
होइन कालिका देवी।
अब तपाईँको ट्याक्र्याकै भन्यो।
यहाँ ढाड दुखेको सन्चो हुने ठाउँ, मालिस गर्ने ठाउँ रहेछ। यसो मसाज गर्ने हो, यस्तो यस्तो।
फोटो खिच्ने त्यहाँ गएर चिलाउने मात्रै हो।
बेल्ट गाडीमा छ तपाईँको।
भिडियोको चाहिँ एकदम इन्तजारै हुने भयो, कहिले बनेर आउने हो।
युट्युबमा हेर्न होला नि त।
युट्युबमा टिभीमा लाएर घर।
मेरो नाम खोला बगिरह। हामी चाहिँ यहाँ तातो पानीमा आयौँ। तातो पानीमा नुहाउनलाई अब यहाँ कुण्डमा नुहाउन पर्यो। हामी यहाँ तातो पानीमा नुहाउँदैछौँ। तातो पानी कुण्डमा आन्टीले नुहाउँदै, नानीले नुहाउँदै। कस्तो भइरह? प्यान्ट खोलेर बसे भए हुन्थ्यो के अरे।
अनि यहाँ के किन अनि बच्चाहरू होला नि। आयो रिङ्गटा लाग्यो मलाई त झन्। हिँड्नु, म कुनाबाट निस्केर जानेहरू। म त यहीँमा निस्केर त्यहाँ छिरेँ है। ए ल, म त्यता उसरी जानु म। म यहाँ सामान ठाउँमा।
नानीले पनि तातो पानीमा मजाले अलि तलसम्म घाँटीसम्म डुबाउ, कपालमाथि। कसै नानी ल, हाम्रो ट्राभल गर्ने गाडी
हिमाल कस्तो देखिन्छ हेर त।
खोइ ए अँ, हामी त भर्खर तातो पानीमा नुहाएर।
अनि उता हिमालतिर नुहाएको जस्तै सेल्फी छ त।
यही खोलामा पुग्ने होला।
अब हामी मार्फाबाट यो जोमसोमतिर जाँदैछौँ। यस्तो भ्यू छ, दामी भ्यू।
असोजको पहिलो हप्तातिर थियो रहेछ त्यहाँबाट टिप्ने
यो सबै स्याउको बगैँचा,
हो है हिमाल।
यस्तो हिमालको भ्यू छ,
यता हेर त।
यसैको चिसो बढ्यो नि।
दामी।
देखेको छ के हिमाल सबै यो।
आहा, यो चाहिँ हिमाल। यता साइडमा हेर न।
बाटो पनि होला नि।
स्याङफोला भन्ने ठाउँ रहेछ यो, स्याङफोला होइन, यो गाडीमा हेरे। ए ल, यो जोमसोम एयरपोर्ट रहेछ। यो
प्लेन आइसक्यो अघि नै।
ठाउँ त जोमसोम एयरपोर्ट रहेछ। प्लेन
यति
जोमसोमको बजार
के होला?
यो चाहिँ जोमसोमको बजार हो यो जोमसोमको बजार है साथीहरू। यो जोमसोमको बजार यस्तो रहेछ। यहाँ बत्ती बलिरह, यहाँ स्याउहरू छ। घर पजाङ गाउँपालिका मुस्ताङ हार्दिक स्वागत गर्दछ। यता हेर्नु मम्मी,
कति हराउनु आराम बसेर हो कि गर्दैन।
चल्छ नयाँ वर्ष आउने पाइने
होइन
कागबेनी 5 किलोमिटर मात्रै। ढोका खोल्ने यो जाडा
ढोका नखोल मेरो छोरी।
उठाउने छन् यस्ता।
मुस्ताङतिर लाग्यो। अब त्यही काम गरे रहेछ त।
कहाँ त्यो कति विवादहरू यो नागरिक श्रेष्ठ हुँदाखेरि हो कि
त्यही त हामी तातोपानी
जाने बाटो
खेत हेर्न
यो चाहिँ लोमान्थोक डोल्पा भन्ने ठाउँमा आयो।
धान हेरेर आउनु त्यहाँ के
हामी चाहिँ कागबेनी जाँदैछौँ अब। च्याङ्रा चर्ने ठाउँ यस्तो रहेछ यहाँ त, च्याङ्रा चर्ने, च्याङ्राले खाने घाँस रहेछ यो।
च्याङ्राले खाने घाँस।
मम्मीले चाहिँ बारीमा मल फालेर मल थुप्राए भन्दै हुनुहुन्छ।
ए च्याङ्राले यही खान्छ।
च्याङ्राले यस्तो खाने रहेछ नि, यस्तो खाएका च्याङ्रा त।
बस पारेको कागबेनी कि बस बगरा।
बस पार्क। ए यहाँ त टनेल पनि रहेछ, फार्म मजाको।